फागुनन्दको
फाल्गुनन्दको पनि अब हेरौँ होइन कस्तो आउँछ।
तस्बिर मूर्ति है ढुङ्गामा। ढुङ्गे कला पार्कमा चाहिँ कुलमान घिसिङको सम्मान स्वरूप होइन यसरी हेर्नु त कस्तो बनेको छ है। यहीँ बसेर थमर दाइले काम गर्दै हुनुहुन्छ, म देखाइरहेको छु। जति राम्रो बनाए पनि आफूलाई होइन अलिकति केही मैले होइन अलिकति पुरा गरिनँ कि भन्ने चाहिँ लाग्छ होला दाइ।
लाग्छ नि, धेरै छ नि यो। राम्रो गरेर यो सकिन नि, यसलाई अझै डिप लगाउनु पर्ने हो होइन। यो हेर्न यो यिनीहरू यो भागहरू यो अलिक उठाउनु।
नाकको डाँडीलाई। हजुर, मेयर हर्क साम्पाङ र सुवर्ण नेम्बाङ दाजुको फोटो चाहिँ यसदेखि उतापट्टि भाग छ नि त, त्यहाँ रहनेछ कि। यो सानो सानो स्पेसमा त पक्कै अट्दैन उहाँहरूको, उतापट्टि स्पेस छ त्यहाँ रहनेछ। कमेन्ट गर्नुभएको थियो, त्यही भएर उहाँको लागि यो चाहिँ। र अहिले फेरि यो ढुङ्गामा ल दर्शक महानुभाव, आज चाहिँ ढुङ्गे कला पार्कमा यो कुलमान घिसिङको तस्बिर चाहिँ ढुङ्गामा कुद्ने काम सक्दै हुनुहुन्छ र यहाँ थमर लिम्बू हुनुहुन्छ। यो कसरी तयार भयो भनेर हामीले सुरुबाट नै जानकारी दिँदै आएका छौँ। भने अहिले चाहिँ दाजु के हो, मेकअप हो?
मेकअप त्यसलाई नुहाइदिएको क्या घोटेर नुहाइदिएको, अलिक मैला छ
मेकअपको काम नुहाइदिनु भएको? अब एक दुई दिनमा फेरि सबैले छोएर सफा भइहाल्छ।
मार्दैन, ठाउँमा चोट लागेको छ।
यसलाई चाहिँ के भन्ने दाइ, के मूर्ति भन्ने?
के लाग्यो रिलिफ भन्छ यसलाई।
रिलिफ, रिलिफ मूर्ति।
होइन
त यति राम्रो बनाउनु भएको छ। अब आजबाट चाहिँ कुलमान घिसिङको यो रिलिफ तस्बिर सम्पन्न दाजु।
सक्यो भने उठिरहेको रहेछ।
थमर दाइले आजबाट चाहिँ कुलमान घिसिङको यो रिलिफ तस्बिर चाहिँ ढुङ्गामा खोप्ने काम सक्दै हुनुहुन्छ। र यो चाहिँ बलमा कुलमान घिसिङको तस्बिर रहेको छ। र ढुङ्गे कला पार्कमा चाहिँ कुलमान घिसिङको सम्मान स्वरूप होइन यसरी हेर्नु त कस्तो बनेको छ है ढुङ्गामा है। यति मेहनत, यति मेहनत लाएर यसले चाहिँ चिल्लो बनाउने काम होइन, चिल्लो बनाउने काम।
घोट्ने काम हो। निकै खानुपर्ने रहेछ, नेप्टे नेप्टे भएछ।
नेप्टे नेप्टे हुनुभएको छ होइन, यस्तै हुनुहुन्छ। यो माथि निधारको चाहिँ रेखी हो दाइ, उहाँको निधारको रेखी होइन।
बनाएको देखिन नि ब्रेक लागेर ब्रेक फेल भएछ है।
लाइन गएर क्या त्यो बाटो
लाइन गएको समयमा झन् यति धेरै कुलमान घिसिङलाई सम्झिन्छौँ है।
18 घन्टा भयो त है।
18 घन्टा अहिले पनि जाँदाखेरि अब फेरि
18 घन्टा चलाएको पनि
हो नि,
लाइन कहिले आउँछ भनेर पर्खाइनु हुन्थ्यो भने त है।
हो लाइन होइन,
मोबाइल चार्ज गर्नु घन्टा।
अहिले पनि लाइन जाँदा यति धेरै डर हुन्छ, अब फेरि पनि त्यस्तै पो समय आउन आँट्यो कि भन्ने लाग्छ
अब बेड छैन है अब।
है। ढुङ्गे कला पार्कमा चाहिँ चिटिक्कको कुलमान घिसिङको तस्बिर आज चाहिँ कम्प्लिट हुँदैछ। यहाँ थमर दाइ लागिराख्नु भएको छ। लगभग यति नै टाइममा सक्यो भन्ने चाहिँ छैन है दाइ। अब निरन्तर कहिले काम गरेको गरेकै गर्नुभएको छ भने अब कहिले चाहिँ आफ्नो काम होइन सँगै यहाँ पनि टाइम दिइराख्नु भएको छ नि त।
नेटै भएछ
नेप्टे नेप्टे
नेटै। यो पनि बाङ्गो भइरहेछ।
ओठ अलिकति रिसाएर टोक्नु भएको अवस्था भन होइन,
बाङ्गो भएछ है। के गर्नु यसलाई अहिले नै हान्नुपर्छ।
अलिक सानो भएर गएछ होइन।
के गर्नु, धेरै गहिरो गएछ त, गहिरो भएछ त।
त ढुङ्गामा यति गाह्रो हुन्छ ढुङ्गाको लाइन।
होइन
कुलमान घिसिङको यो तस्बिर चाहिँ कसरी आज पुरा हुँदैछ म तपाईँहरूलाई यहीँ बसेर थमर दाइले काम गर्दै हुनुहुन्छ म देखाइरहेको छु। जति राम्रो बनाए पनि आफूलाई होइन अलिकति केही मैले होइन अलिकति पुरा गरिनँ कि भन्ने चाहिँ लाग्छ होला दाइ
लाग्छ नि, धेरै छ नि यो। राम्रो गरेर यो सकिन नि, यसलाई अझै डिप लगाउनु पर्ने हो होइन। यो
नाकको डाँडीलाई।
यो यिनीहरू यो भागहरू यो अलिक उठाउनु पर्ने, यो चुच्चो बनाउनु पर्ने होइन।
हजुर,
यसो हेर्दाखेरि त हाम्रो अहिले यो फोटै जस्तै छ क्या यो।
ए
यो चाहिँ अलिक उठेको छ यो भाग चाहिँ होइन।
हजुर,
यो भागदेखि यो भाग चाहिँ अलिक उयो भइरहेको छ क्या, यिनीहरू उठाउनु पर्ने यसो हेर्दा त हुन्छ हुन्छ।
ए गालाको भाग है,
यो राम्रो बनाउनु हुँदैन फेरि।
आँखा लाग्छ।
फेरि
ल हेर्नु यहाँ थमर दाइले चाहिँ राम्रो भएन होला भन्दै हुनुहुन्छ।
यस्तो हुन्छ नि त।
एकदमै गाह्रो ढुङ्गाको काम चाहिँ। अब यो अलिकति चोइटा उक्क्यो भने पनि ढुङ्गा टाल्न नमिल्ने है,
उडिँदै हुन्छ नि, उडिने।
त्यो मिल्दा पनि त्यो ढुङ्गै जस्तो त देखिँदैन नि त, अलिक चेन्ज, हजुर चेन्ज भइहाल्ने है। अब माटोको मूर्तिहरूमा चाहिँ त्यस्तो होइन छुट्याउन सकिँदैन कि।
माटोमा त भइहाल्छ नि, माटोमा त सयपल्ट पनि
तपाईँको अनुभवमा चाहिँ माटोमा अलिक सहज हुन्छ कि ढुङ्गामा थमर दाइ?
माटोमा सहज हुन्छ नि।
माटोमा है, ढुङ्गामा एकदमै चुनौती।
ढुङ्गामा त धेरै गहिरो हान्यो भने पनि बिग्रेर फेरि नै हान्नु बनाउनु पर्छ ढुङ्गामा, त्यस्तो हुन्छ क्या।
हजुर,
अलिकति अब यहाँ यो भाग चोइट्यो भने कि पुडिङ गरेर बनाउनु पऱ्यो कि अलिक गहिरो नयाँ बनाउनु पऱ्यो, अलिक गहिरो जानु पऱ्यो कि त्यसलाई उयो भत्काएर यिनीहरू।
फेरि नयाँ माटोको त अब त्यो कानै उक्काएर फेरि होइन,
माटोको त जे गर्दा पनि हुन्छ मान्छे तर।
त्यत्तिकै यो ढुङ्गामा बनेकोहरूलाई चाहिँ होइन पुरातात्विक त्यो हिसाबले राखिएको होइन रहेछ होइन। धेरै मेहनत, महत्त्व। टाई कोट सर्ट लाउनु भएको छ।
अहिले भत्किन्छ पनि है, भत्कियो भने फेरि
हो, आँखा
ढुङ्गाकोमा त साह्रो हो।
साह्रो, अलिकति मिस्टेक गर्न नपाइने है।
मिस्टेक गेम फिनिस भइहाल्छ होइन,
एक मिस्टेक गेम फिनिस।
गेम फिनिस। यहाँनिर फुटेको
ए है, मजाले थापै हाल्ने कि
यो सबै यसलाई चोट लागिरहेछ। अब यसलाई के यत्तिकै हुन्छ, चलेर अलिक खस्रो भयो है, यो अलिक खस्रो छ हौ यिनीहरूको हुन्छ,
होइन, चलेका। तर यहाँ अब सबैले आएर यसरी छोइदिनुहुन्छ कि चिल्लो बनाइदिइहाल्नु हुँदो रहेछ होइन।
चिल्लो भइहाल्छ नि।
अस्ति तपाईँले छोडेर जाँदा यो बल्ब पनि त त्यति साह्रो चिल्लो थिएन, सबैले आएर छोइदिनु भयो, त्यही भएर चिल्लो भयो।
कानहरू एउटा कान यो बाङ्गो बसेको छ कि खास साइडमा खिचेकै छ, एउटाको ठुलो एउटाको सानो।
हो, अलिक छड्के छड्के हो क्या यो होइन, हुन चाहिँ सिधा होइन।
हो नि, त्यो फोटो नि त्यस्तो छ क्या। एउटा त अझै घोट्नु परेको छ, यस्तो चोट छ, यो सबै यो चोट हो क्या।
यो चोटलाई चाहिँ
बन्दैछ भन्ने कुरा म तपाईँलाई नजिकै लगेर म देखाउनेछु। यहाँ ठ्याक्कसँगले म आफैले भन्नुभन्दाखेरि पनि यहाँ काम गर्दै हुनुहुन्छ, उहाँलाई थोरै डिस्टर्ब गर्न चाहेँ मैले।
अहिले यहाँ यसरी तयार हुँदैछ,
नमस्कार,
नमस्कार
यहाँ ठ्याक्कै यो बिजुली बत्तीको बल्ब जस्तो देख्छु म चाहिँ होइन।
हजुर, हो कुलमान घिसिङ भन्दै भनेको यो
हजुर हजुर, यो आकृति के भन्नुभयो?
कुलमान घिसिङ।
कुलमान घिसिङको आकृति बन्दैछ यसमा है। यो अन्तिममा गएर रङरोगन गरेर फिनिसिङ गरेर चाहिँ अन्तिममा चाहिँ ठ्याक्कै
होइन, रङ रोगन हुँदैन हौ ढुङ्गाकोमा।
रङरोगन हुँदैन, रङरोगन गरिँदैन।
हजुर हुँदैन।
नेचुरल। ल, आजबाट चाहिँ थमर दाइले यो कुलमान घिसिङको तस्बिर बल्बमा चाहिँ बनाइसक्नु भएको छ है।
पत्ती बत्ती तर अलिकति यो खस्रो भएर यसलाई के हाल्ने।
कुलमान घिसिङ अहिले चर्चामा।
र दर्शक महानुभाव, अहिले विशेष गरी यो बल्ब होइन, बल्बमा चाहिँ कुलमान घिसिङको तस्बिर मैले यो सुरु टाइमबाट नै जानकारी दिँदै आएको होइन। अहिले चाहिँ यसरी तयार भइसकेको छ। अब यहाँ बनाउने कलाकारको नाम बाँकी छ भने र यहाँ अब कसले स्पोन्सर गर्नुहुन्छ उहाँ दाताको नाम रहनेछ। ल, अहिले चाहिँ म थमर लिम्बूको काम देखाइसकेर यता आइसकेको छु। सुवर्ण नेम्बाङ को डायरी।
यस्तो छ है। अब यहाँ चाहिँ कलर लाउने भन्ने कुरा छ, कलर चाहिँ कुन लाउँदा हुन्छ होइन, तपाईँहरूले पनि सरसल्लाह दिनु होला। अहिले हामीले भाइसँग कुराकानी गर्दा चाहिँ यहाँ सेतो एक कोट लाउनु पर्छ, त्यसपछि जुन कलर लाए पनि होइन भन्दै हामीले उहाँले सल्लाह गर्दै हुनुहुन्थ्यो भने मेयर हर्क साम्पाङ र सुवर्ण नेम्बाङ दाजुको फोटो चाहिँ यसदेखि उतापट्टि भाग छ नि त, त्यहाँ रहनेछ कि। यो सानो सानो स्पेसमा त पक्कै अट्दैन उहाँहरूको, उतापट्टि स्पेस छ त्यहाँ रहनेछ कमेन्ट गर्नुभएको थियो। त्यही भएर उहाँको लागि यो चाहिँ। र अहिले फेरि यो ढुङ्गामा यो कविता चाहिँ एकचोटि दुईचोटि मात्र खोपेर यो ढुङ्गा चाहिँ खोपिँदैन कि, हामीले देखिरहँदा दुई तिनचोटि त यहाँ उहाँले सन्जु भाइले दोहोऱ्याइसक्नु भएको छ। र गहिरो पनि भएको छ अक्षरहरू अगाडिको भन्दा चाहिँ। यसरी यो सानो अक्षर खोप्दा चाहिँ उहाँलाई पनि टाइम धेरै लाग्ने होइन, मेहनत धेरै लाग्ने भनेर जानकारी दिइसक्नु भएको छ भने यो ठुलो अक्षर चाहिँ टाइम पनि कम लाग्ने, समय पनि थोरै लाग्ने होइन, अनि काम गर्न पनि सहज हुने भनेर जानकारी दिनुभएको छ। यस्तो छ। र यसमा रङ रोगन गरेपछि अझ प्रष्ट आउनेछ होइन। योसँग माथि पेन पनि तयार हुँदैछ जस्तो लाग्दैछ मलाई। त्योसँगै फोटो अनि दाताको नाम होइन तयार भएपछि त धेरै नै राम्रो हुन्छ। र यो सँगै भोलि चाहिँ थप ढुङ्गाहरू ल्याइँदैछ, निकालिँदैछ होइन। अझै धेरै यहाँ दाताहरूले अन्य कुराहरू पनि बनाउनलाई दिनुभएको छ नि त, त्यही भएर अब थप ढुङ्गाहरू निकालिनेछ। कहाँबाट निकालिन्छ, कस्तो ढुङ्गा निकालिन्छ भनेर अवश्य पनि हामी जानकारी दिने नै छौँ भन्दै आज चाहिँ विशेष गरी ढुङ्गे कला पार्क आएर सुवर्ण नेम्बाङको डायरी र कुलमान घिसिङको तस्बिर होइन काम सम्पन्न भएको छ।
सिर्जङ्गाको ठाडै पनि आउँथ्यो, फाल्गुनन्दको पनि अब हेरौँ होइन कस्तो आउँछ।
फागुनन्दको
हजुर
तस्बिर मूर्ति है ढुङ्गामा
साह्रै राम्रो है ढुङ्गा। वा ल, यो चाहिँ हाम्रो इन्जिनियर डम्बर सरले छान्नु भएको ढुङ्गा।
ढुङ्गा आइसकेको छ होइन।
ल म यो पठाइदिन्छु है त।
इन्जिनियरको मापदण्ड अनुसार यो शङ्कर दाइले नै तयार गर्नुहुन्छ।
अनि उहाँले
ढुङ्गा आइसकेको छ।
नम्बर हेरेँ भनेर
फागुनन्दको मूर्तिको लागि ढुङ्गा आइसक्यो ढुङ्गे कला पार्कमा। ल दर्शक महानुभाव, अब चाहिँ यो खोपिसक्नु भएको है आजबाट चाहिँ
कोट्याउनु एकचोटि पर्छ कि पर्दैन राहुल? पर्दैन
हजुर
सुवर्ण दाजुको कविता चाहिँ ढुङ्गामा खोपिसक्यो। र यहाँ सुवर्ण दाईको हात बनाउने काम भइरहेछ।
ल आउनु सबैजना।
अहिले पेन समाउनु भएको हो।
हजुर, यो कलम समाउनु भएको हात हो।
ए ल, अब त्यसको चाहिँ पिक्चर होइन, तस्बिर
हजुर, यो ट्रेस गर्दैछौँ, छाप्दैछौँ अहिले कार्बन लाएर।
कार्बन लाएर अहिले छाप्ने काम अब तयार भइसक्यो। यो शब्दहरू चाहिँ होइन, कविताको शब्द तयार भयो अब
हजुर, यो तिनचोटि भयो, अब तिनचोटिमा पक्कै पनि राम्रै हुन्छ।
है। तिनचोटि यो पहिलो अनुभव कि योभन्दा पहिले पनि यस्तो काम भएको थियो, अब बिग्रेर तिनचोटिमा मात्रै सक्सेस क्या है।
हजुर, त्यस्तो चाहिँ थिएन।
यो पहिलो, यो सन्जु भाइको पहिलो अनुभव
हजुर, अस्तिभन्दा अक्षर पनि ठुलो छ, अलिक राम्रो पनि देखिन्छ।
हो।
तर अझै यसलाई अब रङ लगाएपछि चाहिँ राम्रो अझै खुल्नेछ। हालसाल चाहिँ अहिले अब यति नै, पछि अब यसलाई वेदर कोट लाउने कुरा छ।
हो, ढुङ्गामा होइन वेदर कोट।
हजुर, घाम पानीले पनि केही नहुने।
रोजन दाइ आएर पनि हेर्नुभयो होला होइन।
हजुर, हेरेर जानुभयो।
अब रङको कुराकानी भयो भएन भाइ?
रङ चाहिँ अहिले तत्कालै चाहिँ लाइँदैन, त्यो वेदर कोट यसो घाम पानीबाट जोगिने
रङ भनेको यो शब्दमा?
शब्दमा। पछि यसलाई चाहिँ कस्तो भन्नुभयो भन्दा रोजन दाइले चाहिँ यो नेचुरल ढुङ्गाको जुन छ यो रङ, त्यही नै निकाल्ने हिसाबले त्यो वेदर कोट लाउने भनेर भन्नुहुँदै थियो।
हजुर हजुर, ए
पछि अब त्यसमा बेस बनाएर लाइन्छ होला अक्षरमा चाहिँ।
ए है, तर अक्षरमा चाहिँ रङ लगायो भने अझ होइन खुल्ने प्लस उज्यालो टाढैबाट उच्चारण गर्न सकिने हुँदो रहेछ।
हजुर खुल्छ, देखिन्छ। हजुर
र यहाँ सन्जु भाइसँग कुराकानी गर्दै अहिले काम पनि गर्दै हुनुहुन्छ। यस्तो छ अब हातको तस्बिर। यतापट्टिको कोर्नु भएको छैन, माथिल्लोपट्टिको
उस भएछ,
त्यहाँ। ओहो है, ल यसरी कविता लेख्ने हात
ठिक्क भएछ। अब यही अन्तिम हो,
अन्तिम। यो हात चाहिँ अब भोलि बन्छ।
होइन अहिले नै बनाउने। अब भोलिदेखि चाहिँ म आउँदिनँ।
ए अब केही दिनलाई आउनुहुन्न।
हजुर केही दिनलाई अब तल दोकानमा पनि अलिक कामको चाप बढेको हुनाले 2-4 दिन चाहिँ म आउँदिनँ।
ए ए
त्यस पछाडि फेरि आएपछि कन्टिन्यू रूपमा आउँछु म।
ए है,
यहाँ हात लगाइसकेको काम किन आधा अधुरो छोड्नु भनेर यो चाहिँ सकाइजाउँ न भनेर यसो।
ए आज यो अब हात पनि तयार हुन्छ।
हजुर
समग्रमा अब यो कविता चाहिँ तयार भनौँ न होइन।
हजुर हजुर।
कसरी तयार हुन्छ म देखाउँछु। आजबाट चाहिँ सन्जु भाइको काम सकिँदैछ। त्यसपछि चाहिँ यहाँ फेरि शङ्कर दाईको काम हुनेछ। यहाँ मेयर हर्क साम्पाङको फोटो होइन, सुवर्ण दाजुको फोटो रहनेछ।
यस भिडियो दर्शकहरूलाई अब के कस्तो छ, अब हामीले गरेको काम यसो प्रतिक्रिया जनाउनु होला। र हाम्रा पत्रकार दिदी जो हुनुहुन्छ यस्तो कार्यमा गएर जे होस् तपाईँहरूलाई देखाइराख्नु भएको छ। अब धरानमा भइराखेको जति पनि कामहरू छ उहाँहरूले अब खोजेर हजुरहरू मार्फत राम्रो सूचना दिएर हजुरहरूलाई सचेत गराएर ल है धरानमा यस्तो काम हुँदैछ, यतिको हुँदैछ भनेर जानकारी दिइराख्नु भएको छ। उहाँहरूको युट्युब च्यानलमा अब के कस्तो प्रतिक्रियाहरू हजुरलाई ठिक लाग्छ लेखिदिनु होला र उहाँहरूको च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस्। र आगामी दिनमा आउने दिनहरूमा उहाँहरूले योभन्दा अझै राम्रो कामहरू धरानमा भइराखेको विकास निर्माणको कामहरूमा अझै तपाईँहरूलाई भिडियो बनाएर ल्याउनु हुनेछ, धरानको पल पल जानकारी दिनुहुनेछ। र साथै उहाँहरूले हामी जस्तो कलाकारहरूलाई पनि हजुरहरूको माझमा विश्व सामु चिनाइराख्नु भएको छ। उहाँहरूको कामहरूलाई पनि सराहनीय सम्मान गरिदिनु होला। अब मेरो भन्नु त अब खासै केही पनि छैन, जे होस् हजुरहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ। बिना एक्लै मानिसले केही पनि गर्नु सक्दैन, सबैको साथ सहयोग चाहिन्छ।
हो, सम्भव छैन।
र यस्तै सच्चा पत्रकारहरूलाई हजुरहरूले सरसम्मान गरिदिनुहोस् भन्न चाहन्छु मेरो तर्फबाट।
हस्, धन्यवाद। यहाँ सन्जु भाइले है आफ्नो तर्फबाट कुराहरू राख्दै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ है। ढुङ्गामा चाहिँ यति धेरै मेहनत है गर्नुपर्ने, यो थोरै शब्द मिस्टेक भयो भने अर्कै शब्द आउने है। यस्तो छ है सन्जु भाइको मेहनत। यस्तो छ। अहिले म पुरा भइसकेपछि पनि एकपल्ट देखाउनेछु।